यसमा पनि बैठक गर्ने तिनवटा पार्टी मात्र रहेको भयो भनेपछि अब यो सक्यो, अब के हो, अब यसको नेक्स्ट अब के छ तपाईँको?
हजुर, होइन, यो आज
मेन भन्नु चाहेको चाहिँ यो अल पार्टी मिटिङ चाहिँ के हुन्छ?
होइन, यो अल पार्टी मिटिङ एकदमै फ्रुटफुल भयो है, यो एकदमै फ्रुटफुल भएको छ। यसमा आइजिजिएफका कन्भेनर अजय दाजु अनि हाम्रो समिति मुक्ति मोर्चाका अध्यक्ष हाम्रो विकास दाजु, कोरा निमुका हाम्रा महासचिव नै उपस्थित रहनुभएको छ र अन्य पार्टीहरूबाट गोर्खा जनमुक्ति मोर्चा, भागरप्रोमो अनि हाम्रा जिएनएलएफ अनि उहाँहरूको पार्टीहरूबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो, रिप्रेजेन्टेटिभ आउनुभएको थियो, पठाउनु भएको थियो पार्टीको कन्सर्नमा। अनि आज विस्तृत रूपमा कुराहरू भयो, उहाँहरूले आफ्नो कुराहरू राखे र हामीले निर्णायक कुराहरूमा आज हाम्रो सहमति भएको छ। त्यो कारणले यो प्रथम चरणको हो है। अब आउने दिनमा जबसम्म हामी हाम्रो लक्ष्यमा अगाडि बढ्दैनौँ होइन, जबसम्म हाम्रो लक्ष्य प्राप्त रहँदैन अनि एउटा जबसम्म त्यो एउटा सठिक परिस्थिति रहन्छ तबसम्म हामी आउने दिनहरूमा एकसाथमा अगाडि बढ्छौँ भन्ने निर्णय आज भयो।
यो प्रथम सुरुवात मात्रै हो तपाईँहरूको।
यो सुरुवात
तर एउटा हाइपोथेटिकल कुरा गरौँ न है, तपाईँहरूले जुन चाहिँ प्रयास गरिरहनु भएको छ राजु विष्ट सांसदको थ्रुबाट, तर यो मनसुन सेसनमा तपाईँहरूले चाहेको कुरा उठ्न सकेन भएन भने चाहिँ त्यहाँबाट उताको रणनीति चाहिँ के हुन्छ?
होइन, उहाँलाई हामीले आग्रह गरेको छौँ आम जनताको तर्फबाट होइन, उहाँको जिम्मेवारी हो कि यो हाम्रो मागलाई जनताको हिसाबले संसदमा लगेर उहाँले प्रस्तुत गर्नुपर्छ। यदि उहाँले त्यो गर्नु भएन भने होइन, त्यसको उत्तर जनतालाई उहाँले दिनुपर्छ। अनि उहाँको जुन सरकारले गर्नु चाहेन भने त्यसको जिम्मेवार उहाँहरू हुनुहुन्छ, किनभने जनतालाई उत्तर दिनुपर्छ अब होइन। त्यो कारणले गर्दाखेरि आउने दिनहरूमा उहाँको पहल र उहाँको उत्तरदायित्वमाथि हामी हेर्छौँ होइन, हामी आशा गर्छौँ, हामी भरोसा गर्छौँ। यदि त्यो अनुरूप हुन सकेन भने है, अनि हामीले फेरि बसेर कस्तो प्रकारले हुन्छ कार्यक्रमहरू तय गर्छौँ।
भनाइ चाहिँ यो सेसनमा चाहिँ गोर्खाल्यान्डको बिलै ल्याउनुपर्छ, सरकारी बिलै ल्याउनुपर्छ भन्ने माग हो।
हाम्रो त यही कुरोमा त आज छलफल भयो।
जो जो आज आएन, तपाईँहरूले 13 तारिकसम्मको समय दिनुभएको छ नि, त्यो दिन पनि अध्यक्ष र सचिव आएकै हुनुपर्छ।
हामी यो हो, आज उहाँहरूको बाध्यताले गर्दा आउनु भएन होला, अहिले हामी त्यो सल्लाह गऱ्यौँ। सायद अब हामी उहाँहरूलाई फेरि पनि रिकल गर्छौँ है। अनि हामी त यो जुन चाहिँ ड्राफ्ट पठाएको छौँ उहाँहरूलाई, त्यसमा उहाँहरूको सिग्नेचर रहन्छ, किनभने उहाँको प्रतिनिधि टोलीले बताइसक्नु भएको छ, उहाँहरूले हाम्रो जुन चाहिँ प्रस्ताव छ उहाँहरूलाई सहमति जनाइसक्नु भएको छ र हामीलाई चाहिएको उहाँको पार्टीको शीर्ष अध्यक्ष अनि महासचिवको सिग्नेचर रहनुपर्छ भनेर चाहिँ हामी फेरि जान्छौँ, नत्र प्रायः प्रायः अलमोस्ट आजको सभा सफल भयो।
तर होइन, भेटघाटमा पनि तपाईँहरूले उहाँहरूलाई निम्तो दिनुभयो नि,
कुनै एउटा
हजुर हजुर,
वीरेन्द्रजीले त्यही भन्नुभयो नि, र त्यो दिन पनि यदि उहाँहरूले प्रतिनिधि मात्रै पठायो कि
होइन, अवश्य पनि आज त्यो विषयमा छलफल भयो, उहाँले बुझेर जानुभएको छ, उहाँहरू बसेर चर्चा गर्नुहुन्छ होला, किन हाम्रो आशा र हाम्रो अपेक्षा र आज समयको माग चाहिँ उहाँको प्रेसिडेन्ट र सेक्रेटरीको सिग्नेचर नै हुनुहुन्छ।
काहीँ न काहीँ यो एउटा प्रश्न के हुन्छ भनेदेखिलाई कतै यस्तो त भएन कि नौरा नै नभए बर्थडे मनाइरहेको छ, त्यो बर्थडे पार्टीमा किन जाने हामी भन्ने एउटा अरू राजनीतिक दलले सोच्नु सक्ला, किनभने धेरै पुरानो पार्टीहरू यहाँ रहेका छन् है। अब यो पनि एउटा कारण हुनसक्छ कि भन्ने एउटा जन उयो पनि हुन्छ, एउटा प्रश्न छ, यसमा कसो भन्नुहुन्छ?
किन गोर्खाल्यान्डको मागको लागि चाहिँ राजनैतिक दलै चाहिन्छ त?
अनि तपाईँहरू आफू राजनीतिक दल हो भन्ने कुरा त तपाईँले
हामी त भन्दैछु त, अघि हाम्रो वीरेन्द्रजीले भन्नुभयो त, आवश्यकता पऱ्यो भने हामी राजनीतिक दल खोल्छौँ। यदि सबैले सही काम गर्यो भने हामी सबै जनता जस्तो भएर हामी सपोर्ट गर्छौँ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment That helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.